हामी चाहिँ यो सालबारीको गेट रेडी ब्युटी पार्लरबाट बोलिराखेका छौँ, जुन चाहिँ हिलकार्ट रोड, सालबारी मोड, भानुभक्त शालिगकै छेउमा गङ्गादेवी भवनमा अवस्थित छ, दार्जिलिङ जिल्ला, सिलगढी, भारत। र कतिजनाले सोध्नुहुन्छ नि त सालबारी नेपालमा पनि छ भनेर, होइन, यो भारतको सिलगढी हो। र आउँदै गरेको दसैँ र तिहारको उपलक्ष्य र यहाँनिर हामी विभिन्न सुविधाहरू दिन्छौँ हजुरहरूलाई। सर्भिसहरूमा फेसियलदेखि लिएर hair treatment, hair keratin treatment, hair highlight, hair कलरदेखि लिएर डिफ्रेन्ट टाइप्स हेयर कटहरू गर्छौँ र पेडिक्योर, मेनिक्योर साथै सबै प्रकारको ब्युटी सम्बन्धी र स्किन सम्बन्धी कामहरू गरिन्छ। र दसैँ तिहारको उपलक्ष्यमा, आउँदै गरेको दसैँ तिहारको उपलक्ष्यमा हजुरहरूलाई हामीले केही छुटको पनि व्यवस्था गरेको छौँ र हजुरहरूलाई यहाँ आएर आफ्नो बाहिरी तथा भित्री रूपमा सिङ्ग्रिनुहोस् भन्नु हामी चाहन्छौँ। अब बाहिरी रूप त हाम्रो यो भइहाल्यो, भित्री रूपमा चाहिँ कसरी भन्नुहुन्छ भने यहाँ हामीले हजुरहरूका लागि विभिन्न नेपाली साहित्यका किताबहरू राखेको छौँ नि त। अब यस्तो हुन्छ नि त, अब फेसियलहरू गर्दा हेयरको सर्भिसहरू लिँदा चाहिँ अलिक टाइम लाग्छ नि त, अनि त्यो टाइममा चाहिँ हामी आफ्नो ग्राहकहरूलाई नेपाली साहित्यका किताबहरू पढ्नु दिन्छौँ। उहाँहरू पनि खुसी भएर पढ्नुहुन्छ। र हजुरहरूलाई जसलाई थाहा छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद है। जसलाई थाहा छैन उहाँहरू पनि आएर हाम्रोमा सर्भिस साथै भित्र र बाहिरको सुन्दरता बढाउन सक्नुहुन्छ। जस्तो यो देख्न सक्नुहुन्छ, यो बुद्धिसागरज्यूको कर्णाली ब्लुज भन्ने किताब यहाँ गुरुआमाहरूले पढेर छोड्नु पनि भएको छ र मैले यहाँ बुक मार्क पनि लगाइदिएको छु र नाम पनि लेखिदिएको छु कसले पढेर छोड्नु भएको, र नेक्स्ट आउँदा उहाँहरूले पढ्नुहुन्छ। र यो हाम्रो भानुभक्तीय समालोचना रामायण डाक्टर कपिलदेव लामिछानेले लेख्नु भएको छ। यो किताब चाहिँ कास्कीबाट प्रकाशित भएको हो। अब म चाहिँ नेपालको हो नि त, त्यही भएर नेपालको साहित्यहरू पनि धेरै छ र हाम्रो यहाँ सालबारी दार्जिलिङको पनि धेरै पुस्तकहरू छ हामीसँग। आएर यहाँ आफ्नो बाहिर तथा भित्रको सौन्दर्य बढाउनु होला। हजुरहरू सबैलाई स्वागत छ है। अब यहाँ चाहिँ साहित्यको आनन्द पनि लिन सकिन्छ, जस्तो हाम्रो यहाँ गुरुआमाले पढ्दै हुनुहुन्छ। कस्तो तपाईँलाई यो नेपाली साहित्य मनपर्छ?
म साह्रै मनपर्छ।
ए, कहिलेकाहीँ
म बेला बेलामा पढिबस्छु।
हो?
हजुर।
तपाईँ कहाँको हो?
म सालबारी, म दार्जिलिङ।
दार्जिलिङ। दार्जिलिङको है। दार्जिलिङको मान्छेहरू साहित्य प्रेमी हुनुहुन्छ नि त। अन्त यो भानुभक्तको बारेमा पढ्दै हुनुहुँदो रहेछ नि।
हजुर।
अब यस्तै हुन्छ नि त, फेसियल गर्दा कति बेर बस्नुपर्छ है। अन्त यसो पढ्यो, अब भित्रबाट पनि सुन्दर, बाहिरबाट पनि पुरा अनुहार टल्किरहेको छ हाम्रो गुरुआमाको।
हजुर त। पढ्यो त। हजुर।
ल कहिलेकाहीँ आएर यसरी पढ्नुहोस् ल, फेसियलै गर्नुपर्छ भन्ने पनि छैन, किताब पढ्न पनि आउँदा हुन्छ नि।
मलाई साह्रै मनपर्छ।
हो, हुन्छ, धन्यवाद हजुरलाई।